पास्टर रोहित थापालाई पनि यो गीतको लागि अनुमति पनि मागेँ अनि त्यसरी रेकर्ड गरेको यो गीत चाहिँ मलाई साह्रै मनपर्ने भएर।
अनि कहिले जीवनमा सोच्नु भएको थियो यति धेरै यो गीत भाइरल हुन्छ भनेर? कहिले कल्पना गर्नुभएको थियो?
थिएन।
थिएन।
सोचेकै थिइनँ त्यस्तो त मैले त।
अलिकति गुनगुनाइदिनुहोस् न।
हो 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 सोध्ने आँट छैन कति गुरु त्यो क्रुस तपाईँले बोक्नुभयो।
एज अ वर्सिप लिडर तपाईँको पहिलो प्राथमिकता के हुनेछ? जस्तै प्रदर्शन कि उपस्थिति, प्रेजेन्स अफ गाड?
उपस्थिति।
उपस्थिति। जय मसीह साथी, नमस्कार प्रिय दर्शकवृन्द, म हनक रसाइली, तपाईँले हेर्दै र सुन्दै हुनुहुन्छ पोडकास्ट विथ हनक रसाइलीमा म स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हाम्रो विशेष अतिथि हुनुहुन्छ अति नै लोकप्रिय गायिका नेहा मोक्तान। उहाँलाई पाउँदाखेरि हामी धेरै आशिषित भएका छौँ। नेहा बहिनी, आजको यो पोडकास्टमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you. जय मसीह।
जय मसीह, कस्तो हुनुहुन्छ?
एकदमै आरामै छु।
आराम नै हुनुहुन्छ?
हजुर।
अनि अहिले हाल के गर्दै हुनुहुन्छ?
अहिले हाल बसी बसाइ छ।
बसी बसाइ छ।
हजुर।
सबै कुरो ठिकै छ?
एकदमै आरामै।
हजुरको स्थान चाहिँ पिट्सबर्गमा हो नि?
हजुर, पिट्सबर्गमा बस्छौँ।
वर्ड एन्ड लाइफ चर्चमा सेवकाई गरिराख्नु भएको छ।
हजुर, गरिरहेको छु।
अलिकति हजुरलाई मैले सोध्न चाहेँ, तपाईँ सानो छँदा अनि तपाईँको बाल्यकालको अवस्थाहरू कस्तो थियो? कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो, अलिकति बताइदिनुहोस् न।
मेरो बाल्यकालको अवस्थाको विषयमा बताउनु पर्दाखेरि चाहिँ म नेपालमा जन्मिएको हो।
नेपालमै जन्मिनु?
हजुर, नेपालको चितवनमा जन्मिएको हो। अनि म चाहिँ एउटा क्रिस्चियन परिवारमा जन्मिएको हुँ। मेरो बुबा पास्टर हुनुहुन्छ, मम्मी पास्टर काम गर्नुहुन्छ उहाँहरूले।
हजुर।
अहिलेसम्म पनि चितवनमा नै उहाँहरू सेवकाई गरिरहनु भएको छ।
हजुर।
र एउटा क्रिस्चियन परिवारमा जन्मिँदै गर्दा, हुर्किँदै गर्दा चाहिँ मेरो सबै हुर्काइ बढाइ चाहिँ एउटा क्रिस्चियन वातावरणमा नै हुर्किएको हुँ।
अनि विशेष गरी तपाईँको जीवनमा परमेश्वरको विश्वास र गीत सङ्गीतप्रतिको रुचि चाहिँ कसरी सुरु भयो?
मेरो जीवनमा यो गीत सङ्गीतप्रतिको रुचि चाहिँ मेरो बाबाद्वारा नै हो।
बाबाद्वारा नै हो।
हजुर, मेरो बाबा पनि गीत सङ्गीतमा धेरै नै रुचि राख्नुहुन्छ।
हजुर।
इनफ्याक्ट मेरो परिवार जति पनि बाबा को साइडको परिवारहरू हुनुहुन्छ, सबैजना नै गीत सङ्गीतमा एकदम धेरै रुचि राख्नुहुन्छ।
हजुर।
अनि बाबाबाट नै म चाहिँ गीत सङ्गीतप्रति चाहिँ इन्फ्लुएन्स भएको हो।
बाबाबाट नै।
हजुर।
भनेपछि परिवार नै एउटा गीत सङ्गीतको वातावरणमा हुर्किनु भयो भन्न सकिन्छ।
हजुर। हजुर। हजुर।
अनि विशेष गरी म तपाईँलाई सोध्न चाहेँ, तपाईँको गीत एकदमै लोकप्रिय गीतहरू छन् कि, अनि एउटा गीत चाहिँ सोध्ने आँट छैन, कभर गीत होइन, यो गीतको बारेमा अलिकति सोध्न चाहेँ।
हजुर।
सोध्ने आँट छैन कभर गर्दा तपाईँको मनमा के सोच आइरहेको थियो, के सोच्नु भएको थियो त्यतिखेर?
त्यस्तो केही सोचेको चाहिँ थिइनँ, तर यो गीत चाहिँ मलाई एकदमै धेरै मनपर्ने भएको भएर यो गीत चाहिँ कभर गर्नुभन्दा अघि नै, केही वर्ष अघि नै म र मेरो बाबाले चाहिँ कभर गरेर हालेको थियौँ फेसबुकमा।
हजुर। हजुर।
अनि यो गीत चाहिँ मलाई साह्रै मनपर्ने भएको भएर चाहिँ अनि त्यो समयमा चाहिँ मैले यो गीत एक दिन चाहिँ मैले यो गीत सुनिरहेको थिएँ। अनि मेरो मनमा चाहिँ इच्छा लाग्यो रेकर्ड पो गर्नुपर्छ कि भनेर। अनि मैले मेरो श्रीमानसँग नि कुरा गरेँ, उहाँले पनि गर्दा हुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि चाहिँ मैले यो गीतलाई चाहिँ रेकर्ड गर्नतिर लागेँ। अनि हाम्रो ठाउँको एकजना दाजुलाई चाहिँ मैले यो गीत को सिम्पल ट्र्याक बनाइदिनु हुन उहाँलाई अनुरोध गरेँ।
हजुर।
उहाँले बनाइदिनु भयो। अनि त्यसरी चाहिँ मैले यो गीत गाएको हो। अनि मैले साथै पास्टर रोहित थापालाई पनि यो गीतको लागि अनुमति पनि मागेँ। अनि त्यसरी रेकर्ड गरेको हो यो गीत चाहिँ मलाई साह्रै मनपर्ने भएर चाहिँ मनपर्ने भएर चाहिँ रेकर्ड गरेको हो।
साह्रै मनपर्ने भएर। अनि कहिले जीवनमा सोच्नु भएको थियो यति धेरै यो गीत भाइरल हुन्छ भनेर? कहिले कल्पना गर्नुभएको थियो?
त्यस्तो थिएन, सोचेकै थिइनँ त्यस्तो त मैले त।
थिएन, अनि मैले युट्युबमा हेरिरहेको थिएँ है, यो गीतको भ्यू चाहिँ 5.8 मिलियन्सभन्दा बढी भएको रहेछ है। अनि जताततै टिकटकमा त्यति नै रिल्सहरू बनाएर भाइरल गरेको देख्छु होइन।
हजुर।
इभन तपाईँको नन क्रिस्चियनहरूले पनि यो गीतलाई चाहिँ रिल्स बनाएर हालिरहेको हुन्छ क्या।
हजुर।
कहिले कल्पना गर्नुभएको थियो यस्तो?
एकदमै यस्तो त मैले कहिले कल्पना गरेको थिइनँ। यो त मेरो कल्पनाभन्दा बाहिरको कुरा नै भएको हो।
हजुर।
र यसको लागि म प्रभुलाई नै धन्यवाद दिन्छु।
विशेष गरी यो गीतले तपाईँको जीवन र सेवकाईमा के परिवर्तन ल्यायो?
पहिलो कुरा त यो गीतलाई मैले अपलोड गर्दाखेरि यति धेरै भ्युज आउँछ भनेर मैले सोचेको पनि थिइनँ।
हजुर।
र भ्युजको लागि पनि मैले गरेको होइन।
होइन।
यो गीत चाहिँ मलाई आफैलाई नै यो गीत धेरै आशिष लागेको भएर मैले गाएको हुँ।
हजुर।
र यो गीतलाई अपलोड गरेँ अनि त्यस्तो अपलोड गर्दै गर्दा धेरै मानिसहरूबाट मेसेजहरू आयो, कमेन्टहरू आउँदै गर्दाखेरि त्यहाँनिर मैले देख्दै गर्दाखेरि चाहिँ उहाँहरूको जीवन परिवर्तन भएको कुराहरू, उहाँको विश्वासको यात्रामा यो गीतले सहायता गरेको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मलाई पनि अझै धेरै चाहिँ प्रभुको लागि गाउनको लागि चाहिँ एउटा ऊर्जा मिल्यो।
हजुर।
प्रभुको लागि अझै धेरै प्रभुको स्तुति गर्नको लागि चाहिँ, महिमा गर्नको लागि चाहिँ यो गीत गाउँदै गर्दाखेरि चाहिँ यो गीतले चाहिँ मेरो आफ्नै आत्मिक जीवनमा पनि यसरी काम गरेको छ।
हजुर।
अझै धेरै चाहिँ प्रभुको लागि मैले गाउनुपर्छ। मैले गाउँदै गर्दा कसैको जीवन परिवर्तन भइरहेको छ भने त्यो जस्तो ठुलो कुरा त अरू केही पनि छैन।
हजुर।
त्यसैको लागि नै मैले गाएको हुँ, ताकि गाउँदै गर्दा कसैको जीवनमा त्यो गीतले काम गरोस् भनेर।
हजुर।
अनि त्यही कुरा भएको देख्दै गर्दा चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु।
हजुर। विशेष गरी ओरिजिनल गीतकार सर्जक पास्टर रोहित थापा, उहाँसँग तपाईँको कहिले भेट भयो?
हजुर। छैन, उहाँसँग भेट भएको छैन।
कसरी चाहिँ यो गीत तपाईँले पाउनुभयो?
यो गीतलाई रिक्वेस्ट चाहिँ मैले उहाँलाई पर्सनल मेसेज गरेँ।
हजुर।
अनि उहाँले रिप्लाई पनि दिनुभयो।
हजुर।
अनि मैले थालेको यो गीतको लागि चाहिँ।
भनेपछि फुल्ली रूपमा यो गीतको अनुमति तपाईँले मागेर नै गर्नुभयो।
हजुर। हजुर।
अनि विशेष गरी म तपाईँलाई सोध्न चाहेँ, हुन त तपाईँले अब सेकुलर गीतहरू पनि गाउने अवसर त पक्कै पनि पाउनुभएको होला, तर तपाईँले कसरी चाहिँ ख्रिस्टको लागि मात्रै गाउने निर्णय गर्नुभयो?
यो चाहिँ मेरो एउटा गवाई जस्तो नै छ भन्नुपर्छ।
हजुर।
मैले यस्तो सेकुलर गीतहरूको स्टेज पर्फर्मेन्सहरू चाहिँ त्यस्तो चाहिँ गरिनँ।
हजुर।
तर म आफै नै गाउने सुन्ने चाहिँ गर्थेँ।
हजुर।
अनि तर जबदेखि चाहिँ मैले मेरो जीवनको उद्देश्यलाई मैले थाहा गरेँ कि मलाई प्रभुले दिनुभएको यो आवाज चाहिँ उहाँको लागि मात्रै हो भनेर, त्यहाँदेखि चाहिँ मैले सबै कुराहरू चाहिँ मैले छोडेँ।
हजुर। हजुर।
अनि प्रभुकै लागि नै म गाउँछु। अनि मलाई जति पनि प्रभुले यो वरदानहरू दिनुभएको छ, यो कुरा चाहिँ म प्रभुको लागि मात्रै नै गर्छु भनेर मैले अठोट गरेँ।
हजुर।
अनि सेकुलर गीतहरूको अफर आयो, तर त्यो कुराहरूप्रति मलाई मन लागेन।
मन लागेन।
मलाई मन लागेन, किनभने मलाई चाहिँ यतै प्रभुकै महिमा गर्नेतिर नै मेरो जोड चाहिँ त्यतैतिर भयो र अहिले पनि त्यस्तै नै छ।
हजुर।
र आउने दिनहरूमा पनि त्यस्तै नै हुनेछ कि म प्रभुकै लागि मात्रै गाउँछु।
हजुर।
उहाँकै महिमा हुने कामहरू मात्रै।
आज धेरैजना युवाहरू चाहिँ फरक फरक विशेष गरी सङ्गीत मार्फत है पहिचान खोजिरहेका हुन्छन् कि होइन, पपुलरिटीको लागि। तर हजुरले चाहिँ विशेष गरी त्यो सबै कुरोहरूलाई त्यागेर यो कुरोलाई रोज्नुभयो।
हजुर।
आज यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, जतिजना युवाहरू हुनुहुन्छ होइन, प्लेटफर्म खोजिराख्ने, पपुलरिटी हुने खोज्नेहरूलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश चाहिँ अब जति पनि युवाहरू हुनुहुन्छ, जति पनि जवानहरूले हेरिरहनु भएको छ, म तपाईँहरूलाई एउटै सल्लाह दिन चाहन्छु, एउटै उत्साह दिन चाहन्छु कि प्रभुको लागि तपाईँहरूले गाउँदै गर्दाखेरि, हामीले गाउँदै गर्दाखेरि चाहिँ हामीले पपुलरिटीको लागि गाएको हुँदैनौँ।
हजुर।
प्रभुतिर हाम्रो ध्यानलाई हामीले केन्द्रित गरिरहेका हुन्छौँ, प्रभुलाई नै महिमा गर्ने कामहरू हामीले गरिरहेका हुन्छौँ। अनि मेरो आफ्नै गवाई भन्नुपर्दाखेरि मलाई धेरैजनाले उत्साह पनि दिनुहुन्थ्यो, यस्तो कम्पिटिसन्सहरूमा चाहिँ भाग लिनु भनेर दिनुहुन्थ्यो।
कम्पिटिसनमा।
तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो मेरो वरदान मलाई प्रभुले दिनुभएको यो कुराहरू त प्रभुको लागि हो, यो त मैले मानिसहरूको बिचमा चाहिँ एउटा पपुलारिटी कमाउनको लागि भन्दा पनि प्रभुको लागि गरेको हो भन्ने कुराहरू चाहिँ मेरो हृदयमा हुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने जब हामी प्रभुको लागि गाउँदै गर्छौँ, हामीलाई प्रभुले दिएको गिफ्टलाई हामीले युज गर्दै गर्छौँ, चलाउँदै गर्छौँ, प्रभुको समयमा प्रभुले हामीलाई आफै उचाल्नु हुँदो रहेछ। यो चाहिँ मेरो आफ्नै जीवनको गवाई हो।
मैले फेसबुकमा गीतहरू गाएर हाल्थेँ, मलाई गिटारहरू बजाउन भर्खरै सिकेको थिएँ।
हजुर।
कतिजनाले त के भन्नु त्यसलाई, हाँस्नुहुन्थ्यो क्या मैले गिटार बजाएको देखेर।
हजुर।
कतिजना भाइ बहिनीहरू हाँस्नुहुन्थ्यो, अब उडाउनुहुन्थ्यो। तर पनि म जानी नजानी पनि बजाएर म हाल्थेँ, किनभने मलाई मन पर्थ्यो, गाउनु बजाउनु मन पर्थ्यो, प्रभुको लागि गाउँथेँ हाल्थेँ।
हजुर।
तर त्यही गर्दै गर्दाखेरि नै प्रभुले कुन समय कति बेला चाहिँ प्रभुले मलाई एउटा ठाउँ दिइसक्नु भएको रहेछ मलाई थाहै भएन।
थाहै भएन।
अनि अहिले पनि यो पोडकास्टमा आउँदै गर्दाखेरि म प्रभुलाई धन्यवाद दिन्छु। यो सबै कुरा चाहिँ प्रभुबाट आएको कुरा हो, उहाँले नदिनु भएको मैले यो कुराहरू पाउँथिनँ। अनि उहाँको समयमा चाहिँ प्रभुले आफ्नो समयमा चाहिँ हरेक मानिसलाई उहाँले उचाल्नुहुन्छ।
वाह! आमेन। तपाईँले जुन कुरो रोज्नुभयो होइन, त्यो चाहिँ एकदमै असल कुरो रोज्नुभएको छ।
हजुर हजुर
किनभने आज धेरैजना मानिसहरूले त्यो कुरोलाई रोज्दैन के। आज म यसो देख्छु हाम्रो युथ भाइ-बहिनीहरू राम्रो गीत गाउनुहुन्छ, राम्रो बजाउनुहुन्छ होइन, तर पनि उहाँहरूले त्यो प्लेटफर्महरू खोजिरहेको छ क्या। कताबाट चाहिँ अब आफ्नो पहिचान खोज्दै जाँदाखेरि कहिलेकाहीँ हुनसक्छ अब हामी सर्ट टर्मको लागि पपुलर होला होइन, भाइरल होला, तर सदाको लागि हुन सकिँदैन कि, सकिँदैन,
हजुर सकिँदैन। अनि कस्तो पनि लाग्छ भने मलाई चाहिँ संसारको पपुलारिटी चाहिँ केही दिनको मात्रै हो कि।
केही दिनको लागि।
अब हामी हेर्छौँ भने कुनै पनि गीतहरू, गीत सङ्गीतहरू भाइरल हुँदै गर्दाखेरि हेर्नुहोस् त्यसको अवधि भइरहेको हुन्छ कि केही समयसम्म त्यो कुराहरू को फेमस भइरहेको हुन्छ।
हजुर।
तर उहाँभन्दा राम्रो गाउने, उहाँहरूभन्दा राम्रो कला भएको मानिसहरू आयो भने त्यो सबै कुरा हराएर जान्छ कि।
हजुर।
तर प्रभुको राज्यमा त्यस्तो हुँदैन।
एक्ज्याक्टली।
अनि यो चाहिँ हामीले गर्दै गरेको कुराहरू चाहिँ अनन्तको लागि हो। हामीले गर्दै गर्दा, हामीले गाउँदै गर्दा चाहिँ मानिसहरूको जीवन परिवर्तन भइरहेको हुन्छ अनि गवाईहरू बनिँदै गइरहेको हुन्छ कि।
अनन्तको लागि।
अनि यो जस्तो ठुलो कुरा चाहिँ अरू केही पनि होइन।
हजुर।
अनि संसारको पपुलारिटी चाहिँ केही दिनको छ, तर हामीले गर्दै गरेको प्रभुको यो सेवा र यो काम चाहिँ अनन्तको भएको कारणले गर्दाखेरि चाहिँ मेरो जोड चाहिँ, मेरो फोकस चाहिँ मलाई संसारतिरको कुनै पपुलारिटी मलाई चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन।
आमेन।
मलाई जस्ट मलाई प्रभुको लागि गाउनु छ। अनि मैले गाउँदै गर्दा एकजनाको मात्र पनि जीवन परिवर्तन भयो भने मेरो लागि त्यही सबैभन्दा ठुलो कुरा हो।
हजुर।
त्यही नै हो।
आमेन।
मैले खर्च गर्ने, हामीले गीतहरूको लागि खर्च गर्ने भनेको नै एकजनाको आत्मा भए पनि बाँचोस् अथवा एकजनाको जीवन भए पनि परिवर्तन होस्, हाम्रो चाहिँ उद्देश्य त्यही नै हो।
वाउ! सो गुड है।
अहिले पनि त्यो सोध्ने आँट छैन भन्ने गीतमा कमेन्टहरू आउँछ, मानिसहरूले भन्नुहुन्छ मेरो विश्वासको यात्रामा यो गीतले सहायता गरेको छ, म विदेशमा छु, यो गीतहरू सुन्दै गर्दा जति साह्रो दुःखहरू भए पनि प्रभुको दुःखको अगाडि त केही होइन रहेछ भन्ने जस्तो लाग्छ मलाई भनेर कमेन्ट गर्नुहुन्छ। अनि कति नन क्रिस्चियनहरूले पनि कमेन्ट गर्नुहुन्छ क्या, म हिन्दू हो तर पनि मलाई यो गीत मनपर्छ भनेर कमेन्ट गर्नुहुन्छ।
हजुर।
अनि त्यो कुराहरूले चाहिँ एकदमै उत्साह मिल्छ।
वाउ! यो गीत विशेष गरी मलाई पनि साह्रै मनपर्छ क्या। त्यो अगाडिको त्यो छ नि कोरस नै, धुनै मनपर्छ क्या।
हजुर।
अलिकति गुनगुनाइदिनुहोस् न।
हुन्छ। हो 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 सोध्ने आँट छैन कति गुरु त्यो क्रुस तपाईँले बोक्नुभयो, वा कलवरीको बाटो धर्म राउँदै कति चोटि लड्नुभयो। सोध्ने आँट छैन कति गुरु त्यो क्रुस तपाईँले बोक्नुभयो, वा कलवरीको बाटो धर्म राउँदै कति चोटि लड्नुभयो।
वाउ! साह्रै मिठो।
विशेष गरी तपाईँले यो सोध्ने आँट छैन कभर गर्नुभन्दा अगाडि हजुरले ओरिजिनल पनि निकालिसक्नु भएको होइन?
हजुर, निकालेको थिएँ।
निकालिसक्नु भएको। तर विशेष गरी कभर गीत मार्फत होइन धेरै दर्शकहरूले तपाईँलाई चिन्न थाले के।
हजुर।
होइन, मैले हेरिरहेको थिएँ तपाईँको त्यो युट्युबमा पनि। अनि यो यात्रालाई चाहिँ एज अ कलाकारको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ?
म चाहिँ यो कुराहरूलाई चाहिँ एकदमै पोजिटिभ वेमा नै हेर्छु।
हजुर।
म आफ्नो ओरिजिनल सङ्ग्सहरू पनि गर्छु, तर कभर गीतहरू पनि मलाई गर्नलाई त्यस्तो केही उ लाग्दैन, अप्ठ्यारो लाग्दैन।
हजुर। हजुर।
किनभने त्यो पनि भजनै हो, प्रभुकै महिमा हुने हो त्यसबाट पनि।
हजुर।
र ओरिजिनल गीत गाउँदै गर्दाखेरि चाहिँ ओरिजिनल भनिसक्दा त्यो चाहिँ अब त्यो चाहिँ अरू कसैको गीत नभएर त्यो आफैले गाएको गीतहरू हो। अनि कभर गीत गर्दै गर्दाखेरि पनि त्यो कभर गीत अलरेडी नै मानिसहरूले सुनेर धेरै आशिषित भइसक्नु भएको हुन्छ ओरिजिनल सुनेर पनि। तर त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ त्यो आफूलाई पनि मनपर्ने भएर मैले गाएको हुन्छु क्या, मलाई एकदमै आशिषपूर्ण लाग्ने भएर मैले गाएको हुन्छु।
हजुर। हजुर।
अनि ओरिजिनल गीत गाउँदा पनि मानिसहरूलाई आशिषै मिलोस् भन्ने मेरो प्रार्थना हो, कभर गीत गाउँदा पनि मानिसहरूलाई आशिषै मिलोस् भन्ने मेरो प्रार्थना हो।
नाइस है।
मलाई हजुर।
अनि विशेष गरी हजुरको कुनै ओरिजिनल गीत छ, एकचोटि गुनगुनाइदिनुहोस् न।
हजुर, धेरै छ।
हजुरको धेरैवटा रहेछ, तर पनि तपाईँलाई मनपर्ने गीत होइन, जुन चाहिँ सबैभन्दा तपाईँलाई धेरै मनपर्छ, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् न।
धेरै गीतहरू सबै राम्रो लाग्छ, तर एउटा गीत चाहिँ हाम्रो भुटनिज नेपालीहरूको लागि नै डेडिकेट गरेर चाहिँ मैले गाएको छु एउटा गीत।
हजुर।
मेरो दाजुले चाहिँ भुटनिज नेपालीहरूलाई डेडिकेट गरेर लेख्नु भएको लिरिक्स हो यो, कम्पोज गर्नुभएको हो।
हजुर।
यो गीतमा थोरै बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा महिमा।
हजुर।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा महिमा। होसन्ना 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 होसन्ना।
वाह, साह्रै मिठो। मैले पनि यो गीत हिजो मात्रै तपाईँको गीत सुनिरहेको थिएँ क्या, कामबाट आउँदै थिएँ अनि यो गीत सुने, धेरै राम्रो लाग्यो। Thank you है। तपाईँको गीत सङ्गीतबाट धेरैजना दर्शकहरूले आशिष पाएको छ होइन। परमेश्वरले तपाईँलाई भरपुर प्रयोग गर्नुभएको होस्, हाम्रो प्रार्थना यही छ। अब म अलिकति तपाईँसँग विशेष गरी आराधनाको विषयमा कुरा गर्न चाहेँ। त्योभन्दा अगाडि तपाईँ अहिले चाहिँ हालमा पिट्सबर्गमा वर्ड एन्ड लाइफ चर्चमा सेवकाई गर्नुहुन्छ होइन?
हजुर।
त्यहाँ चाहिँ एज अ वर्सिप लिडर अथवा वर्सिप लिड गरेको वर्सिप झुन्डमा हुनुहुन्छ?
वर्सिप गर्ने काम, हजुर, वर्सिप झुन्डमा छु।
अनि मैले त्यहाँ तपाईँलाई वर्सिप लिड गरेको पनि देखिरहेको थिएँ। अनि म सधैँ नै तपाईँहरूको चर्चको चाहिँ एउटा वान अफ the followers पनि हो क्या, सधैँ हेर्ने गर्छु, तपाईँको लाइभ स्ट्रिमिङ हेर्ने गर्दछु अनि धेरै राम्रो लाग्छ।
हजुर।
र यो जर्नीलाई, यो सेवकाईलाई तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ?
वर्सिप लिडिङको सेवकाईलाई?
हजुर।
यो त मेरो लागि एउटा अनर हो।
अनर हो।
प्रभुबाट मैले पाएको कुराहरू, अनि यति असल मण्डलीमा प्रभुले ल्याउनु भयो मलाई।
हजुर।
यति असल अगुवाहरूको लिडरसिपको अन्डरमा बसेर चाहिँ प्रभुको सेवा गर्न पाउनु मेरो लागि धेरै ठुलो कुरा हो। यो चाहिँ मेरो प्रार्थनाको उत्तर पनि हो भन्छु।
हजुर।
मेरो बुवा आमाले गर्नुभएको प्रार्थनाको उत्तर पनि हो भन्छु म चाहिँ यसलाई, किनभने यति ठुलो मण्डलीमा, यति असल अगुवाहरूको बिचमा, यति असल मण्डली विश्वासीहरूको बिचमा प्रभुलाई महिमा गर्न पाइरहेको छु र एउटा कङ्ग्रिगेसनलाई चाहिँ प्रभुको उपस्थितिमा लाने एउटा यो सौभाग्य प्रभुले दिनुभएको छ।
हजुर।
म प्रभुलाई धेरै धन्यवाद दिन्छु।
अनि विशेष गरी वर्सिप लिडर र गायक होइन, एउटा एउटा सिङ्गर पनि हुनुहुन्छ तपाईँ, यो हुनुमा फरक के महसुस गर्नुहुन्छ?
अब गाउँदै गर्दा हामीले प्रभुकै लागि नै गाइरहेका हुन्छौँ, तर अब हामीले जस्तै अब एज अ सिङ्गर चाहिँ अब हामीले गीतहरू निकाल्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ दर्शकहरूलाई कतिपटक मनोरञ्जन गर्न पनि हामीले गीतहरू निकाल्छौँ होइन।
एक्ज्याक्टली।
तर हाम्रो मेन फोकस चाहिँ प्रभुलाई नै महिमा दिने हो। तर त्यो गीतहरू सुन्दै गर्दाखेरि चाहिँ दर्शकहरूलाई मन पनि पर्छ होइन। तर आराधना लिड गर्नु र गाउनुमा चाहिँ फरक छ, किनभने गाउनु पनि आराधनाको एउटा फर्म हो, फर्म अफ वर्सिप होइन, एउटा आराधनाको एउटा माध्यम हो। तर आराधना नै चाहिँ जीवनशैली हो, धेरै धेरै फरक छ। अब गीतहरू गाउँदै गर्दाखेरि चाहिँ हामीमा भएको कलाको कारणले गर्दा हामी गीत गाउँछौँ।
हजुर।
होइन, हामीभित्र कला छ, हामी गाउन सक्छौँ, हामी गीत गाउँछौँ। तर आराधना लिड गर्दै गर्दा चाहिँ मण्डलीलाई चाहिँ प्रभुको उपस्थितिमा लानुभन्दा अगाडि हामी आफै नै पहिला प्रभुको उपस्थितिमा गएको हुनुपर्छ। अनि यो चाहिँ एउटा लाइफ स्टाइल हो। हामी यसलाई चाहिँ अब दिनदिनको जीवनमा हामीले धेरै कुराहरू सिक्दै जान्छौँ अनि दिनदिनको जीवनमा चाहिँ प्रभुको उपस्थितिलाई चाहिँ बोकेर हिँडिरहनु पर्ने हुन्छ। किनभने जुन ठाउँमा म गइसकेको छुइनँ, जुन ठाउँको जुन उपस्थितिलाई मैले चाखेको छुइनँ, त्यो उपस्थितिलाई मैले मण्डलीको अगाडि लानु सक्दिनँ कि।
हजुर।
त्यसलाई चाहिँ मैले नै पहिला त्यो उपस्थितिलाई मैले नै चाखेको हुनुपर्छ। प्रभुको उपस्थितिलाई, प्रभुको प्रेमलाई मैले बुझेको हुनुपर्छ। अनि बल्ल कङ्ग्रिगेसनलाई पनि मैले त्यो कुराहरू दिन सक्छु है आइतबार गएर। सो धेरै फरक हुन्छ। अब गाउँदै गर्दा चाहिँ अब हामीले कला, हामीसँग कला छ, हामी गाउँछौँ, तर वर्सिपको लागि चाहिँ कला भन्दा पनि प्रभुको एउटा अभिषेक नै हामीलाई चाहिँदो रहेछ।
अभिषेक नै चाहिँदैन,
हजुर, किनभने हामी सक्दैनौँ नि त, आफ्नो बलले त हामी सक्दैनौँ।
सक्दैन,
किनभने आराधना हुँदै गर्दाखेरि त्यहाँ मानिसको जीवन परिवर्तन भइरहेको हुन्छ, रोगहरू निको भइरहेको हुन्छ, बन्धनहरू छुटकारा भइरहेको हुन्छ। त्यो त हाम्रो कलाले गर्ने कुरा होइन नि त, त्यो कला गलाले गर्ने कुरा होइन।
होइन।
त्यो चाहिँ प्रभुबाट पाएको एउटा अनोइन्टिङ र प्रभुबाट पाएको अभिषेकले मात्रै हामीले त्यो कुराहरू मण्डलीमा त्यो कुराहरू भएको देख्न सक्छौँ।
धेरै राम्रो कुराहरू बताउनु भयो। एज अ वर्सिप लिडर तपाईँको पहिलो प्राथमिकता के हुनेछ? जस्तै प्रदर्शन कि उपस्थिति, प्रेजेन्स अफ गड?
उपस्थिति।
उपस्थिति।
हजुर, मैले भर्खर पनि भनेँ नि।
हजुर।
अब म नै प्रभुको उपस्थितिमा हप्ताभरि गइनँ भने त्यो आइतबार चाहिँ प्रदर्शन जस्तै हुन्छ कि, जस्तै हुन्छ।
प्रदर्शन जस्तै हुन्छ। भनेपछि सुरुमा चाहिँ आफू पहिला परमेश्वरको उपस्थितिमा जानु पर्दछ।
प्रभुको उपस्थितिमा जानु पर्यो। अनि यो कुरा चाहिँ फेरि सजिलो छैन।
सजिलो छैन।
मैले यहाँ भन्दै गर्दाखेरि चाहिँ एकदम सजिलो जस्तो सुनिन्छ नि होइन, तर दैनिक जीवनमा हामीले सिक्दै गइरहेको हुन्छौँ क्या।
हजुर।
किनभने हामी मानिस हौँ, हामी शरीरमा छौँ, हामीमा कमजोरीहरू छ, तर पनि त्यही कुराहरूको बावजुद पनि हामी प्रभुको सिद्धतातर्फ लम्किँदै सिक्दै होइन गइरहेको हुन्छौँ। अनि आराधना गर्न चाहिँ सजिलो चाहिँ छैन। अभिषेक छ हामीमा, प्रभुले दिनुभएको हुन्छ आराधना गर्दै गर्दाखेरि, तर त्यो कुराहरूलाई चाहिँ हामीले पक्रिरहनु पर्ने हुन्छ।
वाह, सो गुड है। तपाईँले यति राम्रो कुराहरू बताइदिनु भयो। आज धेरैजना चाहिँ एउटा आराधनामा चाहिँ एउटा होइन प्रदर्शन गरेको जस्तो पनि देख्छु क्या।
हजुर।
जस्तै इभन म ठुल्ठुलो क्रुसेडतिर जाँदै गर्दा पनि त्यहाँनिर चाहिँ एउटा कन्सर्ट जस्तै पनि लाग्छ कहिलेकाहीँ क्या। अनि छट्टै आराधना गऱ्यो, ड्याङडुङ्गै सक्यो, त्यहाँदेखि बाँकी वचन पनि सुन्दैन क्या होइन। अनि ठक्कै बाहिर निस्किरहेको हुन्छ। अनि त्यो देख्दै देख्दै गर्दा चाहिँ अब कस्तो कस्तो लाग्छ क्या।
लाग्छ।
अनि धेरैचोटि हामीले सिक्नुपर्ने कुराहरू चाहिँ यो पनि हो होइन। आराधना अगुवाई गर्ने व्यक्तिहरू, झुन्डहरू चाहिँ उनीहरूको जीवन र चरित्र चाहिँ कस्तो छ भन्ने कुरो पनि मानिसहरूले हेरिरहेको हुन्छ क्या।
हजुर, जब हामी प्रभुलाई प्रेम गर्छौँ तब आराधना भन्ने कुरा आफै बगी निस्कन्छ कि।
हजुर।
हामी प्रभुलाई प्रेम गरेको कारणले नै हामी उहाँलाई आराधना गर्न सक्छौँ। किनभने जुन कुराको मोह हामी धेरै गर्छौँ त्यही कुराको चर्चा हामी धेरै गर्छौँ नि त।
हजुर।
जुन कुरालाई हामी धेरै मन पराउँछौँ त्यही कुराको चर्चा हामी बेसी गर्छौँ क्या होइन।
हजुर।
हामीलाई केही कुरा मन पर्यो भने हामी मानिसहरूसँग, मानिसहरूको बिचमा त्यो कुरा भनेको भने गर्छौँ नि त।
हजुर।
अनि यदि हामी प्रभुलाई प्रेम गर्छौँ भने उहाँकै प्रशंसा मात्रै मुखबाट निस्किन्छ क्या। बाइबलले पनि भन्छ, कलसी 3:17 भन्छ, कुरा वा काममा जेसुकै गर्छौँ प्रभुको महिमा गर।
आमेन।
हजुर।
वाह। अनि विशेष गरी as a worship leader, as a आराधना झुन्डमा हुनुहुन्छ तपाईँ होइन। अमेरिकामा विशेष गरी तपाईँहरूले सामना गरिराख्नु भएको चुनौतीहरू चाहिँ के के हो?
अमेरिकाको विशेष चुनौती चाहिँ व्यस्तता नै हो।
व्यस्तता नै हो।
हजुर, यति धेरै व्यस्त, रेस्टलेसनेस होइन, काम, पढाइ भन सबै कुराहरू ह्यान्डल गर्दै, अनि अहिले त म एक्लै पनि छुइनँ, श्रीमान पनि हुनुहुन्छ, परिवार, सबै कुराहरू चाहिँ व्यस्तता नै हो।
हजुर। हजुर। काम, पढाइ व्यस्तता नै हो।
हजुर।
कतिको समय पाउनुहुन्छ तपाईँहरूको वर्ड एन्ड लाइफ चर्चको लाइभ स्ट्रिमिङ मैले हेर्दै गर्दाखेरि धेरै राम्रो लाग्छ क्या।
हजुर।
अनि तपाईँहरूले चाहिँ अब ब्रोडकास्ट गर्नुहुन्छ, धेरै राम्रो उत्तम साउन्डहरूदेखि लिएर होइन, धेरै राम्रो लाग्छ।
हजुर।
कति समय पाउनुहुन्छ तयारी गर्नको लागि, प्र्याक्टिस गर्नको लागि? कि ड्याङ्गै गएर गर्नुहुन्छ कि अथवा तपाईँहरूको पनि केही रिहर्सल हुन्छ कि कस्तो हुन्छ?
हुन्छ नि, रिहर्सल हुन्छ।
रिहर्सल हुन्छ।
हाम्रो अब त्यस्तै हुन्छ, सबैजना व्यस्त जीवन छ होइन, सबैजनाको नानीहरू छ, अब धेरै व्यस्त जीवन छ, स्टडी छ, पढाइ छ, काम छ, फेरि होइन धेरै कुराहरू छ।
हजुर। हजुर।
तर अब त्यही कुराहरूको बिचमा पनि समयहरू निकालेर सबैजना हामी भेला हुन्छौँ। स्याटरडे हामी बिहान 8 देखि 10 बजीसम्म हामी प्र्याक्टिस गर्छौँ। अनि सन्डे पनि हामी 8 देखि 10 बजीसम्म नै हामी रिहर्सल प्र्याक्टिस गर्ने गर्छौँ।
हजुर। वाउ!
त्यस्तै छ, व्यस्त चाहिँ अब त्यस्तै हो।
So good. हाम्रो चाहिँ हाम्रो पनि गाह्रो छ क्या। हाम्रो भाइ-बहिनीहरू सबै बिजी हुन्छ हाम्रो मण्डलीमा।
हजुर।
बिचरा हाम्रो त आइतबारकै दिनै आधी घन्टा होइन, हाम्रो सङ्गतिभन्दा अगाडिको सङ्गतिहरू हुन्छ, अनि उहाँहरूलाई डिस्टर्ब गर्नु त भएन।
ए। हजुर। हजुर।
अनि गएर अनि हाम्रो नानीहरूले गएर तयारी गर्छ र पनि अब जे जे जस्तो दुःख सुख चलिरहेको छ।
हजुर।
आज धेरैवटा चर्चेसहरूमा चाहिँ आफ्नो चर्च भवन नभएको कारणले गर्दा पनि अनि त्यो कुरोहरू चाहिँ हाम्रो जीवनमा चुनौती छ क्या।
हजुर। चुनौती छ।
अनि समय भयो, युथहरूको आफ्नो आफ्नो स्केड्युल छ, उनीहरूको छुट्टीको दिन पनि धेरै कुराहरू हुँदो रहेछ क्या, एक्टिभिटिज हुन्छ नि त।
हजुर। हजुर हजुर, हो नि, हो नि, हो नि।
नानीहरूको कसैलाई म्युजिक क्लासमा राखिदिएको हुन्छ, कसैलाई डान्समा, कसैलाई स्पोर्टमा, अनि तयारी गर्नै गाह्रो। एज अ वर्सिप लिडर धेरै चुनौती चाहिँ म देख्छु क्या। म आफै पनि विगतमा धेरै वर्ष अगाडिदेखि वर्सिप लिड गर्दै गर्दाखेरि मैले भोगेको होइन चुनौतीहरू चाहिँ यही नै हो, समय।
हजुर। चुनौती समय।
समय। अब विशेष गरी म तपाईँसँग वर्सिपको बारेमा कुरा गर्दै गर्दा त अब धेरै छ होइन, अब धेरै लामो हुन्छ, तर अलिकति तपाईँको परिवार र विवाह सम्बन्धी पनि अलिकति कुरा गर्न चाहेँ है।
हजुर।
अनि तपाईँले विवाह गर्नुभएको छ, अहिले कति वर्ष भयो?
4 वर्ष।
4 वर्ष भयो। विशेष गरी भाइ हिमाललाई तपाईँले पहिलो पटक कसरी भेट्नुभयो? कहाँनिर चाहिँ तपाईँहरूको भेटघाट भयो?
हाम्रो भेटघाट त फेसबुकबाटै हो।
फेसबुकबाटै हो।
हजुर।
कति वर्ष अगाडिको कुरो?
4.5 वर्ष।
4.5 वर्ष अगाडि फेसबुक मार्फत भेट भयो।
हजुर।
अनि फेसबुकले अन्तमा विवाहमा परिवर्तन गर्यो होइन?
परिवर्तन भयो। तर यसको बिचमा पनि धेरैवटा कुराहरू छ।
अलिकति बताइदिनुहोस्, खुलाइदिनुहोस् न।
खासमा चाहिँ हामी नर्मल हाम्रो बातचित मात्रै हुन्थ्यो कि, नर्मल कुराकानीहरू मात्रै हुन्थ्यो।
हजुर।
अनि प्रस्ताव चाहिँ आएको हो, तर नर्मल कुराहरू मात्रै हुन्थ्यो।
हजुर। हजुर।
किनभने अब हामी छोरी मान्छे भएको कारणले गर्दा यति टाढाको देशको मान्छेले अप्रोच गरे पनि हामीले धेरैचोटि सोच्नुपर्ने हुन्छ, धेरै बुझ्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ बोल्दै जाँदाखेरि चाहिँ एक दिनको कुरा हो, मलाई डर लाग्यो कि, किनभने जति धेरै बोल्दै गइन्छ त्यति धेरै नजिक हुँदै पनि गइन्छ नि त होइन।
हजुर।
त्यही भएर मलाई चाहिँ अलिक डर लाग्यो कि अब यस्तो कुराहरू अगाडि बढ्नुभन्दा अगाडि नै अब यो मान्छे कस्तो मान्छे हो भन्ने कुरा त मैले बुझ्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
अब कस्तो मान्छे हुनुहुन्छ उहाँ भन्ने कुरा त अब मैले बुझिनँ भने त मलाई त गाह्रो हुन्छ।
बुझ्नु पर्यो। गाह्रो हुन्छ।
अनि मैले के गरेँ भने म प्रकाश दाजुलाई चिन्छु के, प्रकाश दाजु, हजुर प्रकाश दाजु, हजुर प्रकाश तिम्सिना दाजुलाई मजाले चिन्छु उहाँलाई।
तिम्सिना? प्रकाश तिम्सिना भन्नुभयो? क्यानाडाको।
अनि हाम्रो पास्टर पुष्पलाई पनि मजाले चिन्छु। अनि पास्टर प्रकाशलाई चाहिँ मैले बुझ्नु लगाएँ कि हिमाल कस्तो मान्छे हुनुहुन्छ भनेर बुझ्नु लगाएँ।
हजुर।
अनि बुझ्नु लगाउँदाखेरि उहाँले राम्रो भाइ हुनुहुन्छ भन्नुभयो, तर मलाई चित्त बुझेन कि अब उहाँले भन्न त भन्नुभयो एकदम राम्रो भाइ हो भनेर त भन्नुभयो, तर मलाई चाहिँ अलिक अझै चित्तै बुझेन। अनि मैले उहाँलाई चाहिँ पास्टर विनयलाई चाहिँ मेसेज गर्नु भनेर भने, मेसेज गर्न लगाइदिनुहोस् न, मेरो मेसेजको रिप्लाई गर्न लगाइदिनुहोस् न भने उहाँलाई मेसेज गरेको थिएँ मैले पास्टर विनयलाई।
हजुर।
अनि उहाँलाई मेसेज गर्दा उहाँले तुरुन्तै जवाफ दिनुभयो। तुरुन्तै जवाफ दिँदा मैले हिमालको बारेमा सोधेँ उहाँलाई। अनि सोध्दै गर्दा उहाँले एउटै कुरा भन्नुभयो क्या, एकदम राम्रो भाइ हो, तपाईँलाई रिग्रेट हुँदैन भन्नुभयो।
वाह!
त्यति कुराले, त्यो विश्वासले नै मैले ओके भनेको हो कि, विश्वासले नै, मेरो पास्टर बाउको विश्वासले नै मैले हुन्छ भनेर भनेको।
वाह!
तर हाम्रो त्यस्तो रिलेसनसिपहरू त्यस्तो केही पनि थिएन, हामी नर्मल कुराकानीहरू मात्रै गर्थ्यौँ के।
थिएन। गफ मात्रै गर्नुहुन्थ्यो।
हजुर, मलाई चाहिँ बुझ्नु मन परेको किनभने यत्रो टाढा विवाह गरेर जानुपर्छ एउटा छोरी मान्छे होइन, अनि बुझ्नुपर्ने हुन्छ त्यो मानिसको बारेमा, कस्तो मान्छे हो के हो होइन।
हजुर।
मैले सबै सोधेँ, उहाँको एक्टिभिटिजहरू सबै सोधेँ मैले।
मण्डलीमा कस्तो हुनुहुन्छ, दसौँ दिनुहुन्छ कि हुन्न, यहाँसम्म नि मैले मण्डलीभित्रको सबै कुराहरू सबै सोधेँ, उहाँ कस्तो मान्छे के कसो भनेर सोद्धा उहाँले एउटै कुरा भन्नुभयो, एकदम राम्रो भाइ हो, तपाईँलाई रिग्रेट हुँदैन भन्नुभयो।
वाउ!
त्यो कुरा अझै पनि मलाई गुन्जिन्छ क्या मेरो मन, मलाई एकदमै रिकल हुन्छ क्या त्यो कुराहरू।
रिकल भइरहेछ।
अनि अहिले विवाह गरेको 4 वर्ष भयो, म एकदम खुसी छु,
जिरो रिग्रेट भन्न सकिन्छ।
जिरो रिग्रेट, म एकदमै खुसी छु। अनि मेरो बुवाले एउटा कुरा भन्नुहुन्थ्यो कि नानी तिम्रो चाहिँ जुन एउटा प्यासन छ प्रभुको लागि गाउने, प्रभुको लागि गर्ने, त्यस्तै मान्छे विवाह गर्नुपर्छ है, नत्र दुःख पाउँछौ भन्नुहुन्थ्यो कि।
हजुर।
दुःख हुन्छ पछि नबुझिदिँदै गर्दाखेरि भन्नुहुन्थ्यो। अनि त्यो कुराहरू म अहिले सम्झन्छु अनि हो रहेछ, किनभने म पनि म्युजिक मन पराउने मान्छे हो, मलाई मनपर्छ, प्रभुको लागि गर्न एकदमै मनपर्ने हो। उहाँलाई पनि त्यस्तै छ, त्यही छ जोस। अनि त्यो हुँदाखेरि चाहिँ सबै कुरा मिल्दो रहेछ कि। अनि फेरि उहाँलाई मैले मेसेज गर्दै गर्दा नि भनेको कि तपाईँले बजाउनु हुँदो रहेछ, प्रभुकै लागि मात्रै गर्नुहोस् है भन्दाखेरि उहाँले म प्रभुकै लागि मात्रै गरिरहेको छु अहिलेसम्म भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो एउटा दुईजनाकै एउटा भिजन, एउटा उद्देश्य, प्रभुको लागि गर्ने प्लान्सहरू मिल्यो भने चाहिँ त्यो विवाह चाहिँ एकदमै सुन्दर हुँदो रहेछ।
सुन्दर हुन्छ।
अनि अहिलेसम्म प्रभुको अनुग्रहले निगाहमा हामी खुसी छौँ, एकदमै खुसी छौँ।
कुनै पछुतो छैन।
छैन।
म पनि हेरिरहेको छु तपाईँहरूको जीवन, होइन?
हजुर
अनि भाइ हिमालले बिहा त गर्नुभयो, तर उहाँको प्रोसेसहरू धेरै लामो भएको कारणले गर्दाखेरि हामीले चाहिँ कुरा गरिरहेको हुन्छौँ क्या।
हजुर।
मेरो श्रीमतीले पनि अनि म आफै हामी गफ गर्थ्यौँ, कहिले ल्याउने हो भाइ, बिचरा बहिनीलाई कति गाह्रो भयो होला, भाइलाई पनि कति गाह्रो हुन्छ होला, भाइ जानुहुन्छ भेट्नुहुन्छ नि आउनुहुन्छ है। अनि भाइसँग पनि अब हाम्रो धेरै चिनजान त होइन, तरै पनि अब is very good person भन्ने कुरो चाहिँ हाम्रो पहिलो भेटमै भयो क्या।
हजुर हजुर।
मानिसलाई नि उहाँको बारेमा बुझ्नु धेरै उसँग सङ्गत गरिराख्नु पर्दैन क्या, कुनै कुनै कुराले पनि मान्छेलाई प्रभाव पार्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। हजुर
अनि एउटा पास्टरले त्यो कुरो भनिदिनु भनेको नि धेरै राम्रो कुरो हो क्या।
हजुर, धेरै राम्रो कुरा
तपाईँलाई कुनै रिग्रेट हुँदैन बहिनी भन्नु भनेको चाहिँ नि कतिचोटि रिस्कको कुराहरू पनि हो, होइन?
हो नि।
अनि कतिचोटि चाहिँ पास्टरले त्यो भाइको बारेमा सम्पूर्ण कुरोहरू चाहिँ विचार गरिसक्नु भएको थियो क्या, पास्टर विनयले।
हजुर हजुर,
त्यही कारणले त तपाईँले भन्नुभयो त।
हो नि, हो नि।
मेरो जीवनमा पनि त्यस्तै भयो क्या। जस्तै मैले हाम्रो एस्तरलाई विवाह गर्नुभन्दा अगाडि पास्टरले नै मलाई देखाइदिएको, होइन?
ए हजुर।
अनि उहाँले नै भन्नुभयो यो बहिनी असल छ भाइ, तिमी अरूतिर मन नलगाऊ भन्नुभयो। म त अरूतिर पनि हेरिरहेको थिएँ नि त, होइन?
हजुर।
अरूतिर पनि हेरिरहेको थिएँ, तर नभन्दै उहाँले भनेपछि मैले डाइरेक्टली, म धेरैचोटि भनेको छु मैले यो कुराहरू, होइन? उसलाई directly will you marry me भनेर प्रपोज गरेको कि।
ए हजुर
अनि उसले नभन्दै बाबा मम्मीसँग कुरा गर्यो, होइन? अनि उहाँहरू मसँग बोल्नुभयो। अनि हाम्रो पहिलो भेट एरिजोनाको कन्फरेन्समा भयो 2012मा, होइन?
हजुर हजुर
अनि त्यहाँबाट आएर 15 दिनमा जुलाई 25 तारिक मैले मगनी गरेँ, होइन?
हजुर।
यहाँबाट गयौँ हामी, अनि अगस्त 18मा हाम्रो विवाह भयो। अनि मात्रै मैले उसलाई चिन्न थालेँ क्या, ऊ कस्तो हो के हो। अनि अहिले पछाडिको जीवन यसो हेर्दै जाँदाखेरि नि बहिनी, अलवेज ब्लेस क्या, म रिग्रेट छुइनँ।
हजुर हजुर।
मैले जुन कुरो पाएँ परमेश्वरले मलाई असल कुरो दिनुभयो क्या।
हो, उहाँको समयमा उहाँले असल नै दिनुहुन्छ कि।
हजुर।
अनि यस्तो हुँदो रहेछ कि दाजु, अहिले मलाई धेरै बहिनीहरूले मेसेज गर्नुहुन्छ, हामी आशिषित छौँ तपाईँहरूलाई देखेर भन्नुहुन्छ, मलाई खुसी लाग्छ कि। अनि उहाँहरूलाई म एउटै उत्साह दिन्छु कि do not compromise भन्छु विवाहको कुरामा चाहिँ, do Not compromise भन्छु।
exactly.
अनि भोलि गएर मिल्ला नि, भोलि गएर सबै सुध्रेला नि, भोलि गएर राम्रो होला भनेर चाहिँ नसोच्नुहोस् भन्छु कि।
कतिचोटि हामी नि क्रिस्चियन हुँदैन, अनि एउटा क्रिस्चियन हुन्छ यतापट्टि, होइन? अनि भोलि म गएर उसलाई तानिहाल्छु नि भनेर पनि धेरैजनाले विवाह गरेको छन् क्या।
हजुर
अनि बिचरा उहाँहरूको जीवन अहिले हेर्दै गर्दा कति पछुतो, अहिलेसम्म उहाँहरूले प्रभुलाई चिन्नु सक्नु भएन, उहाँ त फर्केर उतैतिर जानुभयो क्या, संसारतिरै।
हजुर। त्यस्तो भएको छ,
अनि त्यो कुराले गर्दाखेरि विवाहमा गर्नुभन्दा अगाडि हामीले केही कुराहरू पनि लुकाउनु हुँदैन जस्तो लाग्छ।
लुकाउनु हुँदैन।
पास्ट कुरो बताउनु पर्छ कि, अनि मात्रै हाम्रो विवाह सफल हुन्छ।
हो, सफल हुन्छ। अनि त्यही हो, म धेरै खुसी छु, मलाई धेरै उत्साह दिनुहुन्छ। अहिले यहाँसम्म पनि उहाँले लिएर आउनु भएको, मभन्दा धेरै उहाँ नै एक्साइटेड हुनुहुन्थ्यो
हजुर, यहाँ आउनुको लागि है। So good. अनि विशेष गरी विवाहपछि होइन, सङ्गीत र सेवकाईलाई सन्तुलनमा राख्न कतिको चुनौतीपूर्ण छ? म्यानेज गर्न कति गाह्रो छ विवाह र सङ्गीतलाई?
विवाह र सङ्गीतलाई? मेरो लागि भन्नुपर्दा चाहिँ त्यति साह्रो चुनौती छैन। मैले भर्खरै पनि भने, दुवैजना
किनभने तपाईँहरू दुवैजना चाहिँ एउटा सङ्गीतमै भएको कारणले गर्दा कुनै समस्या परेको छैन।
हजुर छैन। बरु कुनै दिन मैले गरिनँ भने पनि उहाँले धेरै भयो त तिमीले नगाएको भनेर मलाई चकचक्याउनुहुन्छ कि, धेरै भयो त नगरेको, ज्याम नगरेको, गरौँ न बसेर गीतहरू गाउँ भनेर उहाँले नै भन्नुहुन्छ कि।
हजुर। हजुर। हजुर।
मलाई चाहिँ एकदमै उत्साह छ, एकदमै मलाई पुस गर्नुहुन्छ।
हजुर।
त्यस्तो साह्रो चुनौती चाहिँ मलाई छैन दाजु।
छैन नि?
हजुर, मलाई सजिलै छ भन्नुपर्छ, किनभने हप्तै पछि हामी मण्डलीमा पनि जान्छौँ होइन, अनि मण्डलीमा पनि हामी आराधनाहरू गर्छौँ, सबै मिलेर गर्न पाउँछौँ, आराधना गर्न पाउँछौँ।
सजिलै छ। हजुर।
अनि अब घरमा पनि हामी डिभोसनहरू गर्छौँ, वर्सिपहरू अब भइहाल्छ होइन, त्यस्तै छ दाजु।
एज अ हस्बेन्ड वाइफ होइन, दुवैले अहिले सेवकाई गरिराख्नु भएको छ। अनि यो सेवकाई गर्दै गर्दाखेरि तपाईँको अनुसार चाहिँ सबैभन्दा आवश्यक कुरा चाहिँ के हो? हामीमा के चाहिँ हुनुपर्छ र कसरी चाहिँ हामीले दुवैजना मिलेर सेवा गर्न सकिन्छ?
हामी दुवैजनामा त त्यो प्रार्थना नै हुनुपर्छ।
प्रार्थना हुनुपर्छ।
प्रार्थना यस्तो भयो दाजु, रिसेन्टली अब हामीले प्रार्थना त गरि नै रहन्छौँ होइन, बाइबल पनि पढि नै रहन्छौँ, तर एउटा फ्यामिली डिभोसनको इम्पोर्टेन्स चाहिँ हामीलाई बारम्बार भन्नुहुन्छ नि होइन, वचनमा पनि छ, हामीलाई पास्टर्सहरूले पनि भन्नुहुन्छ, त्यो इम्पोर्टेन्स चाहिँ एकदमै, त्यो फ्यामिली डिभोसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू चाहिँ हामीले अझै रिसेन्टली अझै बुझ्दैछौँ क्या।
हजुर।
अनि त्यो फ्यामिली डिभोसनलाई हामीले चाहिँ एकदमै निरन्तरता दिँदै गर्दाखेरि चाहिँ चेन्जेस हुन्छ नि एउटा, त्यो चेन्जेसलाई पनि हामीले थाहा गरेको छौँ क्या।
हजुर। हजुर।
अनि डिभोसन प्रभुले हामीलाई जोड्नु भएको चाहिँ त्यत्तिकै कुराहरू त्यसै जोड्नु भएको होइन, अनि हामीबाट पनि उहाँले महिमा चाहनुहुन्छ। अनि family devotion is also important के। हामी सेवकाईमा छौँ, हामी सेवकाईमा स्टेजमा उत्रिनुभन्दा अगाडि चाहिँ हामी आफ्नै व्यक्तिगत जीवनमा चाहिँ पहिला हाम्रो प्रार्थना हुनुपर्छ भन्ने, प्रार्थना बाइबल अध्ययन हुनुपर्छ भन्ने कुराहरू चाहिँ हो।
प्रार्थना हुनुपर्छ। Wow, so good. अब हामी विशेष गरी अलिकति सङ्गीतको बारेमा पनि कुरा गर्न चाहेँ है।
हजुर।
विशेष गरी आजको नेपाली इसाई सङ्गीतलाई तपाईँले कसरी हेर्नुहुन्छ? जति पनि आजको सङ्गीतहरू चाहिँ कस्तो छ जस्तो लाग्छ?
समयअनुसार सङ्गीतहरू पनि बदलिँदै जाँदो रहेछ कि, बदलिँदै जाँदो रहेछ।
बदलिँदै जाँदो रहेछ।
अनि त्यो एउटा अब हामीले पुरानो भजनहरू सुन्यौँ भने त्यसको टेस्ट छुट्टै छ होइन, त्यसको मिठास छुट्टै छ।
एक्ज्याक्टली।
तर अहिलेको गीतहरू सुन्यौँ भने पनि त्यसको मिठास छुट्टै छ कि।
हजुर।
अब त्यो समयअनुसार चाहिँ म्युजिकहरू पनि, गीत सङ्गीतहरूको पनि बदलाव हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु कि।
हजुर।
हजुर।
गीत सङ्गीतमा लाग्ने युवाहरूलाई होइन, जति पनि नयाँ जेनेरेसन आइरहेको छ, सेकेन्ड जेनेरेसन आइरहेको छ होइन, उहाँहरूलाई तपाईँको सन्देश के हुनेछ?
हजुर। मेरो चाहिँ सन्देश चाहिँ यति नै हो, प्रभुको लागि तपाईँहरू गर्दै हुनुहुन्छ, अझै तपाईँहरू दिलो ज्यानले गर्नुहोस् भनेर भन्छु म चाहिँ।
प्रभुको लागि गर्दै हुनुहुन्छ। हजुर।
मानिसहरूको सेवा गरे जस्तो होइन, प्रभुको लागि गरे जस्तै गरी गर्नुहोस्।
होइन।
अनि त्यो कुराहरूको इनाम प्रभुले राख्नु भएको छ। तर इनाम पाउने हिसाबले भन्दा पनि, ए यो गरेर म यो पाउँछु भन्दा पनि, त्यो एउटा दिलो ज्यानले एउटा प्यासन, प्रभुको लागि गर्ने एउटा प्यासन, त्यो हृदय लिएर गर्नुहोस्। अनि प्रभुले सही समयमा तपाईँलाई एउटा ठाउँ दिनुहुन्छ भनेर भन्न चाहन्छु। अब ठाउँको लागि पनि गर्ने चाहिँ होइन है, अब त्यसरी गरेको पनि होइन मैले, तर प्रभुले आफै नै त्यो कुराहरू त्यो जब हाम्रो, हजुर, जब हाम्रो हृदयहरू उहाँले देख्नुहुन्छ, सबै कुराहरू देख्दै गर्दाखेरि चाहिँ उहाँले नै त्यो सबै कुराहरूको बन्दोबस्त गरिदिनु हुँदो रहेछ क्या।
होइन। जुटाइदिनुहुन्छ क्या?
अहिले अब मैले सबै कुराहरू, संसारको कुराहरू मैले छोडेँ, संसारको गीतहरू गाउनु मैले छोडेँ, त्यो मेरो कन्भिक्सन है, मलाई गर्नु मन लागेन, मेरो प्रभुको लागि मात्रै मैले गर्नुपर्छ भन्ने मलाई भयो, मैले गर्नु थालेँ।
हजुर।
जब त्यो कुराहरू छोडेँ, मैले पछाडि छोडेँ, अनि म प्रभुको लागि गर्छु भनेर बढ्दै जाँदाखेरि प्रभुले मेरो लागि बाटोहरू बनाउनु भएको हो क्या।
वाह!
अनि मेरो श्रीमानलाई पनि मैले भेटेको हो, मैले मण्डली पनि भेटेँ, असल मण्डली भेटेँ, अनि असल ठाउँ दिनुभयो प्रभुले, जहाँ चाहिँ म प्रभुले मलाई दिनुभएको कुराहरूलाई चाहिँ सेलाउन जान चाहिँ दिनु भएन क्या प्रभुले यो कुराहरूलाई चाहिँ।
असल मण्डली पाउनुभयो। एक्ज्याक्टली।
किनभने मैले इच्छा गरेँ नि त, मैले चाह गरेँ, त्यो कुराको मोह गरेँ मैले होइन, प्रभुको उपस्थितिको मोह गरेँ, उहाँले दिनुभएको कुरा हो भन्ने कुराहरू जब मैले बुझेँ नि, अनि यो चाहिँ प्रभुको लागि मात्रै हो भन्ने कुरा जब बुझेँ, उहाँले आफै त्यो बाटोहरू बनाइदिनु भयो, बनाइदिनु भयो।
बनाइदिनु भयो।
यदि अब मैले आराधनाहरू गर्नु चाहिँ अब मेरो जुन प्रभुले मलाई दिएको गिफ्ट हो, यो कुराहरू चाहिँ मैले गर्नु नपाएको भए त म सुकेर जान्थेँ नि त। मेरो वरदानहरू, प्रभुले दिएको कुराहरू सुकेर जाने थियो।
एक्ज्याक्टली। एक्ज्याक्टली।
अनि तर प्रभुले यो मौकाहरू दिनुभएको पनि उहाँलाई मैले उहाँको लागि गर्दै गएँ, होइन? मानिसहरूको निगाह खोजिनँ, परमेश्वरबाटको निगाहहरू खोजेँ। त्यसरी प्रभुले समयहरू सबै कुराहरू जुटाउनु भयो भन्छु म चाहिँ।
आमेन।
सबै कुरा, सबै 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 कुरा प्रभुले दिनुभएको।
मैले आजभन्दा केही समय अगाडि नि हाम्रो पास्टर सन्तोष तिरुवा भाइ, हामी चाइल्डहुड फ्रेन्ड पनि हो, अनि क्याम्पमा हामीले धेरै सेकुलर प्रोग्रामहरू गर्थ्यौँ क्या पहिला पहिला, किनभने एज अ कल्चर इभेन्टहरू हुन्थ्यो क्या हाम्रो क्याम्पमा, पत्री क्याम्पमा।
ए हजुर, हजुर,
अनि म आफै बेस गिटारहरू बजाउँथेँ, उसले गाउँथ्यो होइन।
हजुर।
अनि त्यो भाइ अब धेरै माथिल्लो भइसकेको थियो क्या, सेकुलरमा पनि एकदमै हाइलाइट भइसकेको थियो क्या।
हजुर,
अनि भाइले मलाई, मैले पोडकास्ट गर्दै गर्दा उहाँले भन्नुभयो एक दिन होइन, उहाँले गीत गाउँदै गर्दा चाहिँ उहाँलाई त्यो भित्रबाट कस्तो बिमजा भइरहेको थियो अरे क्या।
हजुर,
दर्शकहरूले त उहाँलाई वाह वाह भनिरहेको थियो, तर भित्र चाहिँ उसको हृदय चाहिँ टुटिरहेको थियो अरे क्या।
हजुर,
अनि पछि नभन्दै उहाँले त्यो कुरोहरू त्याग्नुभयो। तर उहाँले भन्दै हुनुहुन्थ्यो, प्रभु म यो कुरोहरू सबै छोड्छु, तर मलाई तपाईँले प्रशस्तै ठाउँहरू चाहिँ दिनुहोस् है भन्नुभयो अरे क्या।
हजुर, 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 हजुर,
नभन्दै अहिले भाइ एकदमै अब पपुलर छ होइन, सबै संसारका मानिसहरूले चिनेको छ भाइलाई, इसाईले मात्रै नभएर अरूले पनि चिनेको छ क्या।
प्रभुले, हजुर, हजुर, हजुर,
अनि त्यही कारणले गर्दा नि कहिलेकाहीँ हामीले कहिले कतिवटा कुरोहरू त्याग्यो भने नि असल कुरो परमेश्वरले दिनुहुन्छ कि उहाँको समयमा।
हजुर, दिनुहुन्छ नि उहाँको समयमा।
टाइम चाहिँ एकैचोटि हुँदैन कि, it takes time भन्न सकिन्छ।
Takes time. हजुर, मेरो पनि अब त्यही त, मैले चाहिँ एउटा कुरा त्यही हो मेरो चाहिँ, मैले लास्ट पोडकास्टमा हाम्रो एल्डर बाबासँग गरेको पोडकास्टमा मैले धेरै कुराहरू छुट्याएको थिएँ कि, तर प्रभुले चाहिँ मलाई प्रभुकै निम्ति बोलाउनु भएको हो भन्ने कुरा चाहिँ मैले धेरै कुराहरूबाट चाहिँ एउटा कन्फर्मेसन पाएको हो कि।
हजुर, मैले हेर्दै थिएँ त्यो पोडकास्ट। हजुर।
मेरो भोइस अहिले जुन हिसाबले म गाउँछु, गाउन सक्छु नि, सबै प्रभुबाटकै then हो होइन। तर मलाई यति साह्रो पर्थ्यो कि मलाई थाइरोइड थियो कि, थाइरोइड थियो, हाइपर थाइरोइडिजम थियो।
ओ हजुर
अनि बिहान उठेर हामी फ्यामिली डिभोसन गर्थ्यौँ क्या।
हजुर।
फ्यामिली डिभोसन गर्दाखेरि बाइबल स्टडी गर्थ्यौँ, सबैजनाले खण्ड पढ्थ्यौँ क्या हामी। अब जस्तै 40 पदसम्म छ भने 5-5 पद हामीले यसरी पढ्थ्यौँ कि फ्यामिली डिभोसनमा।
हजुर।
मेरो आवाजै निस्किन्थेन दाजु, आवाजै आउँथेन, मैले पढ्नै पाउँथिनँ कि, एउटा आवाज पनि आउँथेन, पढ्नै पाउँथिनँ।
ओ हजुर।
गीत गाउने त परको कुरा, एउटा गीत गायो भने अर्को गीत त म गाउनै सक्थिनँ।
हजुर।
घाँटी ख्याप्प बस्ने, गाउनै नसक्ने, यति धेरै हाइपर थाइरोइड भयो कि। अनि त्यहाँदेखि चाहिँ मेरो मम्मीले चाहिँ मेरो लागि प्रार्थना गर्नुभयो। अनि उहाँले जब यो कुरा थाहा पाउनु, अनि हामी टेस्ट पनि गर्न जाँदाखेरि हाइपर थाइरोइड भन्ने थाहा पायो। तर अनि घाँटीमा चाहिँ डक्टरले के पनि भन्यो, एउटा मासु जस्तो छ, पछि गएर यसले क्यान्सर पनि हुनसक्छ भन्ने कुराहरू गर्नुभयो कि, यसले अलिक क्रिटिकल हुन्छ भन्ने कुरा गर्नुभयो।
ओ
त्यो कुरा सुन्दै गर्दा मेरो मम्मी चाहिँ धेरै चिन्तित हुनुभयो।
हजुर। चिन्तित हुनुभयो
अनि उहाँले 40 दिनको उपवास बस्नुभयो क्या, अनि मेरो लागि प्रार्थना गर्नुभयो। त्यो दिनदेखि
अहिलेसम्म।
थाइरोइडिजम मेरो छैन कि।
हजुर।
अनि त्यहाँदेखि त्यो उपवास, त्यो प्रार्थनादेखि चाहिँ मेरो स्वरहरू चाहिँ खुल्दै गयो, निको भएँ म, पूर्ण रूपमा निको भएँ कि।
वाह।
अनि प्रभुले चाहिँ प्रभुकै लागि गाउनको निम्ति चाहिँ मलाई बोलाउनु भएको हो भन्ने कुरा कन्फर्मेसन जस्तो लाग्छ मलाई चाहिँ त्यो है। अनि साथै म चाहिँ त्यति बेलामा कति 11-12 वर्षको थिएँ। अनि मेरो बाबा चाहिँ पास्टर्स कन्फरेन्समा जानुभएको थियो क्या।
हजुर।
अनि पास्टरहरूको जीवन धेरै गाह्रो पनि हुन्छ होइन, धेरै कुराहरू गाह्रो परिस्थितिहरू हुन्छ।
धेरै चुनौती हुन्छ।
अनि कतिजनाले चिन्नुहुन्छ होला, काक्से भुटिया भन्ने उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ हाम्रो बाबालाई चाहिँ अगमबानी गर्दै गर्दाखेरि चाहिँ तपाईँको दुईवटा छोरीहरू छ, अनि तपाईँको जेठो छोरीले चाहिँ वर्सिप लिड गर्छ, धेरै मानिसहरूको बिचमा चाहिँ उसले आराधना गर्छ भनेर भन्नुभएको थियो भनेर बाबाले भन्नुहुन्छ कि। त्यति बेला चाहिँ मैले मेरो सङ्गीतको जर्नी त्यो सुरु गरेको पनि थिएन, अलिअलि गाउँथेँ, कोयरमा पनि बस्थेँ।
गर्नुभएको थियो। हजुर।
अनि त्यो कुराहरू सबै कुराहरू सम्झिन्छु। अनि साँच्चै नै प्रभुले मेरो जीवनमा चाहिँ यो कुराहरू चाहिँ मेरो बोलावट रहेछ भन्ने कुराहरू चाहिँ मैले अहिले बुझेँ,
वाह। नभन्दै अहिले गरिराख्नु भएको छ, असल मण्डली दिनुभएको छ।
गरिरहेको छु। मलाई यति, हजुर, यति आनन्द आउँछ।
खुसी लाग्छ मलाई।
So good, so गुड।
हजुर।
अनि विशेष गरी एज अ वर्सिप लिडर अथवा हामी वर्सिप झुन्डमा भइसकेपछि एज अ सिङ्गर होइन, डिसिप्लिन कतिको महत्त्वपूर्ण हुन्छ?
It's very important.
धेरै है?
धेरै इम्पोर्टेन्ट मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर।
किनभने हामी संसारकै अब फर इक्जाम्पल हामी काम गर्छौँ, अमेरिकामा त सबैको काम छ,
हजुर। व्यस्त जिन्दगी छ।
हामी काम गर्दा त हामी आफ्नो बसलाई रिझाउन खोज्छौँ भने उहाँ त हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ नि त, होइन?
आमेन।
उहाँको लागि त हामीले झन् कति गर्नुपर्छ कि होइन, बेस्ट दिनु पऱ्यो नि त प्रभुलाई त।
बेस्ट दिनु पर्यो नि त।
हामी उहाँबाट चाहिँ खालि बेस्ट कुराहरू खोज्ने अनि उहाँलाई दिँदा चाहिँ उब्रेको पाप्रेको थोत्रो त दिनु भएन नि त, होइन?
भएन।
म चाहिँ यही कुरा भन्छु कि उहाँबाट चाहिँ हामी उत्तम उत्तम कुरा खोज्छौँ नि त।
हजुर।
एभ्री टाइम हामीले प्रार्थना गर्दा बेस्ट कुरा खोज्छौँ है, थोत्रो त खोज्दैनौँ हामी प्रभुबाट, उहाँले दिनु पनि हुन्न, असलै दिनुहुन्छ।
हजुर।
उहाँबाट यति राम्रो राम्रो कुरा खोज्ने अनि आफूले दिँदाखेरि चाहिँ थोत्रो उब्रेको होइन, उब्रेको पाप्रेको कुराहरू त दिनु भएन नि त।
दिनु भएन।
उहाँलाई दिँदा त बेस्ट कुरा दिनु पऱ्यो नि त, होइन?
वाह!
असल कुरा दिनु पऱ्यो नि त उहाँलाई। हामीले उहाँको अगाडि हाम्रो कमजोरीहरू लान्छौँ होइन, दुःखको कुराहरू उहाँको पाउदानमा हामी लान्छौँ। खालि दुःखको कुरा, खालि कमजोरीहरू मात्रै होइन कि उहाँको अगाडि हामी बेस्ट कुरा पनि लान सकौँ।
दिने, लान सकौँ।
हजुर, त्यो चाहिँ एकैचोटि हुने कुरा होइन, it's a process. एकदमै हामीले यसलाई डिसिप्लिन पनि एउटा प्रोसेस नै हो। मेरो श्रीमानले मलाई त्यही भन्नुहुन्छ कि एकदमै टाइममा पुग्ने कुरा होइन, टाइममा पुग्नुपर्छ, टाइममा जानुपर्छ होइन।
हजुर। अरूभन्दा हो त।
काममा हामी कति टाइममा पुग्छौँ नि त। अब हामीलाई क्लक आउट गर्नु, क्लक इन र क्लक आउटको लागि होइन, क्लक इनको लागि हामी कति छिटो टाइममा पुग्छौँ नि त।
एक्ज्याक्टली। हजुर।
किनभने क्लक इन टाइममा गऱ्यौँ भने हाम्रो पे रेट पनि घन्टाको अलिक घट्छ होला के होला होइन, के हुन्छ क्लक इन
गर्छ नि। आफ्नो टाइम नै लगिदिन्छ क्या।
टाइम लगिदिन्छ भने क्लक इन टाइममा गरेन भने त कति धेरै प्रोसेस हुन्छ क्या, पेपर भर्नुपर्छ, के के गर्नुपर्छ भने होइन।
हो त नि।
प्रभुको राज्यमा चाहिँ एउटा के छ भने प्रभुले हामीलाई एउटा स्वतन्त्रता दिनुभएको छ नि त होइन। त्यो स्वतन्त्रतालाई चाहिँ हामीले चाहिँ त्यो स्वतन्त्रतालाई चाहिँ कतिचोटि चाहिँ कस्तो गरेको हुन्छ भने व्यवस्था गरेको हुन्छ क्या। प्रभुले दिनुभएको छ स्वतन्त्रता होइन, अब जे गर्दा पनि भएकै छ, भइहाल्छ होइन, त्यस्तो खालको हुन्छ।
भइहाल्छ नि।
तर त्यस्तो चाहिँ राम्रो होइन।
धेरैजना नि तपाईँले यति राम्रो कुरो उठाउनु भयो क्या। अब वर्सिप टिममा हुँदै गर्दाखेरि धेरैजना भाइ बहिनीहरूले समयमा उपस्थिति भइदिँदैन क्या। इभन म्युजिसियनहरू पनि क्या ढिलो आइदिने, डिसिप्लिन नै देख्दिनँ क्या त्यहाँ।
हजुर।
अनि आराधना भइरहेको हुन्छ होइन, हामी त अब पास्टर भएर हामीले केही भन्नै सक्दैनौँ क्या कहिलेकाहीँ। आराधना भइरहेको हुन्छ, उता मजाले उपस्थितिमा लगिरहेको हुन्छ, उनीहरू बिस्तारै गएर बस्छ क्या, त्यहाँनिर उभिदिन्छ क्या।
हजुर।
अनि त्यो चाहिँ साह्रो कस्तो नराम्रो कुरो हो। अनि त्यही कारणले गर्दा तपाईँको श्रीमानले भन्नुभएको कुरो राइट हो क्या।
हाम्रो एकदम।
समयमा म पनि त्यही हो बहिनी।
हजुर।
हाम्रो चर्चमा अगाडि पुग्छु, मलाई यहाँबाट जानु 25 मिनट लाग्छ हाइवेको ड्राइभिङ होइन, तर त्यहाँनिर एकजना भाइ हुनुहुन्छ, उहाँ सबैभन्दा अगाडि आउनुहुन्छ अनि म हुन्छु होइन, म पनि अगाडि पुग्छु।
हजुर। हजुर। त्यही त, अब कहिलेकाहीँ व्यस्त भएर कहिलेकाहीँ समय नपुग्दा त्यो हामीले पनि अन्डरस्ट्यान्ड गर्ने कुरा हो दाजु, सबैको आफ्नो फ्यामिली छ।
अन्डरस्ट्यान्ड हुन्छ,
तर पनि समयमा पुग्दै गर्दा चाहिँ हामीले एउटा डिसिप्लिन देखाएको हो क्या, प्रभुको उपस्थितिलाई पनि आदर गरेको हो कि।
मेन्टेन गर्नु, हजुर, आदर गरेको
अनि म चाहिँ कस्तो लाग्छ भने त्यो के अरे प्र्याक्टिसैहरू गर्दा पनि हो, कहिलेकाहीँ अब हँसी मजाक हामी गर्छौँ, तर त्यो धेरै भयो भने पनि मलाई चाहिँ प्रभुको उपस्थितिको कदर नगरेको हो कि जस्तो लाग्छ कि। अनि म हाम्रो भाइ बहिनीहरूलाई भन्छु, अनि उहाँहरू फेरि रिसाउनु पनि हुन्न है, उहाँहरू सुन्नुहुन्छ फेरि।
मजा आउँदैन। वाह।
अनि त्यो एउटा राम्रो छ दाजु होइन। अब त्यही हो प्रभुको लागि चाहिँ। अब अस्ति हाम्रो मण्डलीमा पास्टर शेख सलिम आउनुभएको थियो, तपाईँले चिन्नु पनि हुन्छ होला।
म चिन्छु र मैले वचन पनि सुन्दै थिएँ।
उहाँले एउटा यस्तो असल कुरा गर्नुभयो कि हाम्रो
हजुर।
उसमा युथ फेलोसिपमा आउनुभएको थियो। उहाँले एउटा के कुरा गर्नुभयो भने सबै लाइक मुस्लिम्सहरूको पनि आफ्नो एउटा डिसिप्लिन छ क्या उनीहरूको पनि होइन, केही एउटा उहाँहरूको त्यो के सुन्ने बित्तिकै उहाँहरूले ओछ्याएर चाहिँ वर्सिप गर्न थाल्नुहुन्छ।
ओछ्याएर चाहिँ घोप्टो परेर बस्छ नि उनीहरू।
अनि सबैको आफ्नो एउटा डिसिप्लिन छ, तर हाम्रो क्रिस्चियन जगतमा चाहिँ त्यो कुराहरू अलिक घट्दै गएको हामी देख्छौँ होइन, त्यो कुराहरू अलिकति घट्दै गएको हामी देख्छौँ भन्ने कुराहरू गर्नुभयो। मलाई यो कुरा एकदमै मन पर्यो क्या, एकदमै मन पर्यो। किनभने म सङ्गतिमा पनि हल्ला गऱ्यो, हल्ला भएको सङ्गतिमा अलिकति डिस्टर्बेन्स भएको मन नपर्ने मान्छे हो क्या मलाई पनि।
अनि त्यो कुरा सुन्दै गर्दा हो साँच्चै नै हो जस्तो लागिरहेको थियो क्या मलाई। त्यो डिसिप्लिन हाम्रो हराउँदै गएको हो कि कतै जस्तो लाग्छ कि सेवा सङ्गतिमा।
हजुर।
तर त्यस्तो चाहिँ नहोस्, किनभने हामीले त जीवित प्रभुलाई हामीले आराधना गर्छौँ।
परमेश्वरलाई आराधना दिइरहे गर्छ।
अनि एभ्री टाइम हामीले आराधना गर्दा हाम्रो उपस्थितिमा त उहाँ त्यहाँ उपस्थित हुनुहुन्छ नि त। अनि उहाँको उपस्थितिको चाहिँ कदर गरौँ।
So good. धेरै कुरा म आफूले पनि तपाईँबाट सिकिरहेको छु।
हजुर।
अनि एज अ एउटा वर्सिप लिडर होइन, तपाईँले नेपालमै गरिसक्नु भएको वर्सिप लिड गरिराख्नु भएको छ।
हजुर, हजुर।
As a worship leader सिक्नु कतिको आवश्यकता छ? जस्तै वर्सिपको कुनै पनि शिक्षा सिकाइरहेको छ भने त्यहाँ जानु कतिको आवश्यकता छ?
एकदम आवश्यकता छ।
एकदम आवश्यकता, सिक्नुपर्छ नि होइन?
सिक्नुपर्छ। मैले पनि 15 डेजको हजुर।
ट्रेनिङहरू जस्तै वर्सिप ट्रेनिङहरू हुन्छ, विभिन्न ट्रेनिङहरू हाम्रो पास्टरहरूले दिइरहनु भएको हुन्छ होइन, तर कतिचोटि चाहिँ म देख्दिनँ क्या वर्सिप लिडरहरू चाहिँ त्यहाँ गएको देख्दिनँ।
हजुर।
अनि उहाँहरूले सिक्नु आवश्यकता छ कि छैन?
एकदमै आवश्यकता छ दाजु। मलाई चाहिँ सिक्नु एकदम मनपर्छ।
हजुर।
अनि मलाई सिक्नु, नोट्सहरू बनाउन एकदमै मनपर्छ क्या दाजु।
हजुर।
15 दिन चाहिँ होइन होला, सायद 7 दिनको थियो होला, माउन्ट मोराया
पास्टर एड्रिनको,
पास्टर एड्रिन देवन, पास्टर साम साउले हामीलाई सिकाउनु भएको थियो।
हजुर।
7 डेजको होला हौ दाजु, मैले बिर्सेँ एक्ज्याक्ट चाहिँ। माउन्ट मोराया वर्सिप क्लासेसहरू उहाँले दिनुभएको थियो। अनि त्यो क्लासहरूबाट धेरै कुरा सिकेको हो नि दाजु, लकडाउनको समयमा धेरै कुरा सिकेको हो मैले।
वा, लकडाउनको समयमा मैले पनि त्यो उहाँहरूले त्यो पोस्ट गरेको फेसबुकमा देखेको थिएँ है, देखेको थिएँ।
हजुर,
भनेपछि सिक्नु चाहिँ सिक्नुपर्छ भन्ने कुराहरू तपाईँ भन्न चाहनुहुन्छ।
सिक्नुपर्छ। हजुर,
नाइस, म पनि त्यही कुरालाई जोड दिन चाहन्छु है।
हजुर।
तर अब धेरैचोटि अब हाम्रो भाइ बहिनीहरू उपस्थिति हुँदैन, त्यो कुरोले चाहिँ अलिकति दुःख लाग्छ। अनि विशेष गरी तपाईँको आगामी दिनहरूमा तपाईँको योजनाहरू के के छन्? जस्तै नयाँ गीतहरू आउँदैछ कि नयाँ प्रोजेक्टहरू गर्दै हुनुहुन्छ?
आउँदैछ। हजुर, प्रोजेक्टहरू अहिले हाल चाहिँ गरेको छुइनँ।
हजुर।
केही मन्थ अगाडि चाहिँ मैले 2टा गीत चाहिँ रेकर्ड गरेँ।
हजुर।
हाम्रै मण्डलीको एउटा गीत आउँदैछ।
वाह।
अनि प्रकाश तिम्सिना, पास्टर प्रकाश तिम्सिना, उहाँको थ्री ब्रदर्सले लेख्नु भएको गीतहरू, गीत लिरिक्स, त्यो गीत चाहिँ मैले गाउने मौका पाएँ।
थ्री ब्रदर्स। हजुर।
अनि हाम्रै मण्डली, हाम्रो एल्डर बाबाको गीत पनि मैले गाउने मौका पाएँ, हाम्रो एल्डर थर्को।
हाम्रो थर्क थर्क गुरुङ।
हजुर, हजुर, उहाँको गीत पनि मैले गाउने मौका पाएँ।
वाह।
अब अनि रुथ र बोआज भन्ने त्यो चाहिँ धेरै अगाडि रेकर्ड गरेको हो।
हजुर।
अनि त्यो गीत चाहिँ कोलाबोरेसनमा गरेको छौँ हामीले।
हजुर।
अनि त्यो गीत पनि आउँदैछ।
वाह।
कहिले चाहिँ एक्ज्याक्ट चाहिँ अब मलाई पनि थाहा भएन, तर अब 3टा गीतहरू छ बिस्तारै।
तपाईँले विशेष गरी गीत गर्दा चाहिँ लिरिकल भिडियो गर्नुहुन्छ कि भिडियोबाटै गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो हुन्छ हौ दाजु, अब आफ्नो व्यस्तता कस्तो छ होइन, कतिको आफूले भ्याउँछु के हुन्छ त्यो अनुसार हुन्छ।
हजुर।
मैले रिसेन्टली मण्डली हामी येशूको भन्ने गीत पनि रिलिज भयो, तुफान दाजुले लेख्नु भएको गीत।
हजुर। हजुर, हजुर।
त्यो गीतको पनि हामीले लिरिकल नै गरेर हामीले अपलोड गऱ्यौँ कि।
हजुर।
हजुर,
त्यही त, लिरिकल गर्दा चाहिँ अब कस्तो हुँदो रहेछ भने धेरैचोटि अलिकति कम जाने क्या, अनि भिडियो गर्नुभयो भने चाहिँ राम्रो हुँदो रहेछ।
हजुर, राम्रो हुँदो रहेछ।
मैले नै त्यो फिल गरेको छु, किनभने मैले पहिलो फर्स्ट एल्बम निकाल्दाखेरि सबै लिरिकल छ, कतिले सुनेको पनि छैन है।
हजुर।
अनि जब मैले भिडियो गरेँ, भिडियो गर्दा चाहिँ धेरै मानिसहरूमा पुग्दो रहेछ क्या।
हजुर,
अनि अहिलेको समय चाहिँ भिडियो पनि रहेछ है भन्ने कुरो चाहिँ मैले त्यो पनि एउटा त्यो लेभलमा गएको रहेछौँ क्या हामी जस्तो लाग्छ मलाई।
हजुर,
अनि अबको समय चाहिँ म विशेष गरी तपाईँलाई एउटा ऱ्यापिड फायर त्यो सेगमेन्ट गरौँला, अनि त्यसमा चाहिँ फटाफट तपाईँले जवाब दिने है।
हुन्छ। ओके, हुन्छ।
ल हुन्छ। मनपर्ने वर्सिप गीत कुन हो अहिले तपाईँलाई?
मनपर्ने वर्सिप गीत ऱ्यापिड फायर हो नि, धेरै छ।
हजुर, च्याट्टै भन्नु,
एउटा छ आश्चर्य तेरे भन्ने, अहिले चाहिँ धेरै सुनिरहेको छु मैले त्यो गीत चाहिँ।
मैले त सुनेको रहेनछु।
हजुर।
कस्तो छ त्यो, अलिकति गुनगुनाउनुहोस् त।
कैसे मैं तेरी महिमा गाऊं, शब्द भी कम पड़ जाए, लिखने बैठूं तेरी बातें, कागज में ना समाए। आश्चर्य तेरे जग में इतने, कैसे मैं इनको बयान करूं।
आश्चर्य तेरे जग में इतने, कैसे मैं इनको बयान करूं, तेरी प्रशंसा करूं, तेरी प्रशंसा करूं।
वाह!
हजुर, एकदम मनपर्छ मलाई।
मैले सुनेकै रहेन रहेछ, मैले कहिल्यै सुनेको रहेन रहेछ यो गीत चाहिँ।
हजुर, धेरै छ मनपर्ने गीतहरू, यो गीत चाहिँ रिसेन्ट सुनिरहेको छु, मनपर्छ।
हजुर। तपाईँले विशेष गरी सोलो वर्सिप मनपर्छ कि टिमसँग वर्सिप गर्नु मनपर्छ?
मेरो चाहिँ टिमै हो।
टिममै हो।
हजुर, मलाई सोलो गीतहरू गाउन पनि नि अलिक गाह्रो परेको जस्तो हुन्छ, तर मलाई टिममा वर्सिप गर्नु चाहिँ एकदमै
हजुर।
राम्रो लाग्छ।
अनि विशेष गरी स्टेजमा गाउनु अघि प्रार्थना कि मौन?
प्रार्थना कि मौन,
चुप्प कहिलेकाहीँ मान्छेहरू चुप्प लाएर बसेपछि मौन धारण गर्छ होइन, त्यो चाहिँ प्रार्थना गर्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ, कुन चाहिँ मनपर्छ?
कहिलेकाहीँ प्रार्थना पनि, कहिलेकाहीँ मौन पनि भइरहेको हुन्छ।
हजुर। हजुर।
अब कतिपटक हामीसँग शब्दहरू नै नहुँदाखेरि हामी मौनै बस्दा पनि उहाँ हाम्रो प्रार्थनाहरूलाई सुन्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर।
अनि प्रार्थना, मौन दुवै।
दुवै। हजुर। प्र्याक्टिस बिना गाउन मिल्ने एउटा गीत कुन चाहिँ छ? तपाईँलाई प्र्याक्टिसै चाहिँदैन, त्यो गीत जहिले पनि गाइरहन्छ।
जहिले पनि
प्र्याक्टिस बिना पनि गाउन मिल्ने गीत।
त्यो म्युजिकहरू बिनै के
अनि त्यो गीत अब धेरै फेमस छ, अब त्यसरी गाउन मिल्ने।
के छ जस्तो लाग्छ म त।
आजको दिन होइन?
होइन, तर मलाई चाहिँ नि दाजु एकदमै प्रपर कर्डहरू चाहिँ मिलेकै हुनुपर्छ के, त्यस्तै लाग्छ मलाई चाहिँ।
हजुर। लाउनै पर्छ। त्यो भएपछि चाहिँ एउटा गीत जुन टोन छ होइन, मजा आउँछ।
गाउँदै गर्दाखेरि पनि एउटा मजा आउँछ।
हजुर। वर्सिप गर्दाखेरि आँसु कि मुस्कान?
आँसु कि मुस्कान वर्सिप गर्दाखेरि मेरो चाहिँ, मेरो कुरा गर्नुपर्दा चाहिँ प्रायः मेरो आँसु नै हुन्छ।
Nice, nice, nice.
आँसु नै हुन्छ। अनि प्रभुको कामहरू सम्झिँदै गर्दा त्यो आँसु पनि आउँछ, एउटा मुस्कान पनि आउँछ कि प्रभु कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुराहरू।
हजुर। कफी कि टी?
टी।
टी। अनि अन्त प्रश्न गर्न चाहेँ, रिहर्सल टाइम अर्ली कि last minute?
Rehearsal time early.
Early. Last मिनटमा त गाह्रो हुन्छ नि त होइन?
गाह्रो हुन्छ नि,
धेरै गाह्रो हुन्छ। फेरि अर्को सोध्न चाहेँ मैले तपाईँलाई मनपर्ने वर्सिप लिडर?
मनपर्ने वर्सिप लिडर एड्रिन देवन, उहाँ मनपर्छ।
उहाँको त अब के कुरा गर्नु होइन, गीत पनि त्यस्तै।
उहाँबाट चाहिँ हामीले 7 डेजको वर्सिपको कुराहरू कति सिक्न पायौँ उहाँबाट।
हजुर। एड्रिन देवनको कुनै गीत छ तपाईँलाई जुन गीत सबैभन्दा धेरै मनपर्छ?
उहाँको गीतहरू मलाई सबै नै मनपर्छ।
हजुर।
उहाँको एकदम मनपर्ने गीत त पुरानो गीत मेरो विवेकले मलाई भन्ने गीत,
मेरो विवेकले। नाइस, नाइस, धेरै दामी।
त्यो गीत एकदम मनपर्छ।
सबै गीतहरू नै सबै राम्रो छ है।
सबै राम्रो छ उहाँको।
उहाँले त अहिलेको समयमा त सङ्गीतलाई नै एउटा नयाँ मोडतिर लानुभएको छ कि गीत सङ्गीतलाई होइन।
हजुर हो,
धेरै धेरै थ्याङ्कफुल छौँ हामी अलवेज है।
एकदम
अब अन्तमा म विशेष गरी सोध्न चाहेँ, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। तपाईँले यति धेरै गीतहरू गाउनुभयो होइन, तपाईँले गाउनुभएको गीतले कसैको जीवन परिवर्तन गरेको कुनै अनुभव छ?
छ।
छ।
हजुर,
तपाईँलाई टेक्स्टमा अथवा फोनमा कसैले भन्नुभयो?
टेक्स्टमा जीवन परिवर्तन भएको कुराहरू पनि छ।
टेक्स्टमा।
अनि जीवन परिवर्तनकै कुरा गर्नुपर्दा चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ दार्जिलिङ हिल साइडको बहिनी हुनुहुन्छ, मैले बिर्सेँ एक्ज्याक्ट। उहाँले चाहिँ मलाई लकडाउनको समयमा मैले एउटा गीत गाएर हालेको थिएँ कि फेसबुकमा, मैले लास्ट पोडकास्टमा नि कुरा गरेको थिएँ।
हजुर।
यो गीत चाहिँ आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रिस्टलाई माया गर्ने भने त्यो गीत मैले गाएको थिएँ।
जीवन यहाँ अस्ताउँछ।
खासमा मैले त्यो गीत चाहिँ जतिजनाले पनि ज्यानहरू गुमाउनु भयो कोभिडको टाइममा, प्रभुमा सुत्नुभयो, उहाँहरूको लागि चाहिँ कम्फर्टको लागि चाहिँ मैले गाएर हालेको थिएँ। अनि त्यो बहिनीले चाहिँ त्यो गीत सुन्नुभएछ अनि मलाई मेसेज गर्नुभएको थियो, अनि दिदी यो गीत सुन्दै गर्दाखेरि चाहिँ म नियरली ब्याकस्लाइड भइसकेको हो भन्दै हुनुहुन्थ्यो कि। ब्याकस्लाइडै भएको भन्दा पनि हुन्छ दिदी म, तर तपाईँले यो गाएको भजन गाउँदै सुन्दै गर्दाखेरि चाहिँ म प्रभुतिर फर्केँ है, मेरो हृदय चाहिँ प्रभुतिर फर्क्यो भनेर भन्नुभयो क्या।
वाह।
त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो एउटा मैले गाउँदै गर्दाखेरिको एउटा टेस्टिमोनी चाहिँ त्यो हो।
आमेन।
किनभने उहाँ नियरली संसारतिर फर्किसकेको मान्छे, फेरि त्यो गीत पनि सुन्दै गर्दाखेरि त्यो त मृत्यु गीत हो नि त।
मृत्युको गीत हो। हजुर।
तर हामीले गाउँदै गरेको भजनले चाहिँ जीवन बोल्ने भएर होला, त्यो मृत्युकै गीतले पनि उहाँलाई प्रभुतिर फर्काए। किनभने मृत्यु भए पश्चात त हामी हाम्रो बाँकी जीवन पनि छ नि।
बाँकी जीवन त अझै धेरै लामो छ।
हजुर। अनि मृत्यु नै भए पनि हामी त एक दिन प्रभुसँग हुन्छौँ। त्यो कुराहरू उहाँलाई रिकल भयो होला, त्यो कुराहरूको सम्झना भयो होला, अनि उहाँले भन्नुभयो। अनि त्यो कुरा चाहिँ एकदमै मेरो जीवनको मैले गाउँदै गर्दाखेरिको चाहिँ त्यो एउटा टेस्टिमोनी हो। अनि अझै धेरै बहिनीहरूले उत्साह गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, अनि धेरै खुसी लाग्छ।
Thank you so much. विशेष गरी अन्तमा हजुरलाई हेर्दै गर्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँको सन्देश के हुनेछ, के भन्न चाहनुहुन्छ?
जतिजनाले पनि मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, प्रभुको लागि जे गरिरहनु भएको छ मण्डलीमा, परिवारमा गर्दै गर्नुहोस्, अझै धेरै गर्नुहोस् प्रभुको कामहरू भन्न चाहन्छु। चाहे त्यो सानै होस् ठुलै होस्, जेसुकै तपाईँहरूले गर्दै हुनुहुन्छ प्रभुले देख्नुहुन्छ, मानिसले नदेखे तापनि प्रभुले देख्नुहुन्छ। अनि जतिजना पनि गीत सङ्गीत मन पराउनेहरू हुनुहुन्छ, अझै धेरै गाउनुहोस् प्रभुको लागि, अझै धेरै बजाउनुहोस्, जस्तो सक्नुहुन्छ तपाईँले त्यस्तै गाउनुहोस्, बजाउनुहोस्, अनि त्योबाट प्रभुलाई पक्कै महिमा मिल्नेछ भन्न चाहन्छु।
Thank you.
र जतिजनाले हेर्दै हुनुहुन्छ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो पास्टर हनोकको च्यानललाई भन्न चाहन्छु। र तपाईँलाई पनि धेरै धन्यवाद इन्भिटेसनको लागि।
तपाईँलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, यस्तो परिस्थितिमा पनि आउनुभयो होइन, 2 घन्टाको ड्राइभिङ गरेर, अनि एउटा फेलोसिप पनि भयो हाम्रो, हामी हिजोदेखि आजसम्म बसिरहेको छौँ।
हजुर।
Thank you so much है तपाईँको समयको लागि। अनि म विशेष गरी भाइ हिमाललाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले तपाईँलाई ल्याउनु भयो।
हजुर। हजुर।
अनि सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको पोडकास्ट यदि तपाईँलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सधैँ नै हनोक रसाइली च्यानललाई सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी अर्को एपिसोडमा नयाँ पाहुनासँग भेट्ने नै छौँ। तबसम्मको लागि म हनोक रसाइलीलाई पनि बिदा दिनुहोला। हवस् त, तपाईँको दिन शुभ रहोस्। जय मसीह।